सुन्नु न, मलाई मिडियाले बोल्नै दिँदैनन् फेरि।
मध्य निन्द्रामा सुन्नु न, एउटा मध्य निन्द्रामा भएको व्यक्तिलाई
लगेर राति खोलामा पनि हालिदिन सक्थे, अनि परतिर लगेर गोली हानिदिन पनि सक्थ्यो, कसले हानिदियो भनिदिन पनि सक्थ्यो, यहाँ त जे पनि हुन सक्थ्यो, जे पनि गरिदिन्छन् भाइ।
भनेपछि रविलाई गोली हान्नको निम्ति पनि गर्न सक्थे
मदन भण्डारीलाई मारे, लगेर खोलामा झारिदिए, राजा मारे, यिनका कुनै महत्त्व हुँदैन। र मैले के भन्छु भने काङ्ग्रेस नसुध्रिकन प्रधानमन्त्रीज्यूलाई धेरै गाह्रो हुनेवाला छ। किनभने प्रधानमन्त्रीज्यू विकास र समृद्धिको बाटोमा हिँड्नुभएको छ भने काङ्ग्रेस के गर्दैछ? त्यही कृपे प्रसाद ओली भनेर बा भनेर ढोगेर भिख माग्ने पनि गगने। भनेपछि यो गगन थापाको राजनीतिकलाई छ नि बच्चाको किचडी जस्तो बनाइदिइसकेको छ गगन। थाहा थियो 11 रोपनी जग्गा? ओ साथीभाइ दाजुभाइ, तिमीहरूलाई थाहा थियो 11 रोपनी जग्गा? कसलाई थाहा थियो अरुण चौधरीले गायब गरेको जग्गा? अनि जग्गा वापिसी गरेर एक दिन पनि नबसी हस्पिटलमा बसेर निक्लेको नै विनोद चौधरी। त बिचरा रासपा 12 लाख जनताले के भन्दैछन्? रविलाई बाहिर बसेर मुद्दा लड्न देऊ, रविलाई बाहिर बसेर काम गर्न देऊ।
छ। यसलाई कसरी हेर्नुभएको सर तपाईँले?
कसरी हेर्नु पर्यो? प्रधानमन्त्री, देशको प्रधानमन्त्री चाइना जानुभएको छ, रैदलो र रोटी घुमाइ त काङ्ग्रेसले गरिरहेछ। सुन्नु सुन्नु, एकछिन एकछिन, टाइममा एकदम गरेको छ।
केपी शर्मा ओली नभएको टाइममा यो गरेको हो
प्रधानमन्त्रीज्यूले हेरिराख्नु भएको छ रविलाई किन यस्तो गरिरहेछन्। किनभने प्रधानमन्त्री हुनुभएको भए राति साथी हुँदैन त दिउँसै पनि जान्थे, लगिन्थ्यो, आफ्नो अनुसन्धान हुन्थ्यो। अब प्रधानमन्त्री विदेश गएका बेलामा अमेरिका जाँदा पनि त्यही ताल गरे काङ्ग्रेसले, रविलाई भड्काइदिए।
के यो मिलिजुली सरकार, यो अहिलेको गठबन्धन सरकार एकदम के डराएको अवस्था हो? यो चितवनबाट डराएको अवस्था हो?
एकछिन एकछिन सुन्नु, गठबन्धन सरकार डराएको किनभने ओलीजीलाई अलिकति अहिले काङ्ग्रेसबाट टेन्सन छ। किन छ भने भ्रष्टाचारी सम्पूर्ण काङ्ग्रेसकै नेता छन्। अब रविलाई अहिलेसम्म हिरासतमा रोटी पकाए जस्तो नेपालमा घुमाउने पनि यिनी काङ्ग्रेसी हुन्। अब प्रधानमन्त्री ओलीजी घर गएका बेला अब हेर्नु प्रधानमन्त्री तथा उप प्रधानमन्त्री को छ? मरिसमान सिंह हुनुहुन्छ। अब राति 3 बजे पनि लगेर खोलामा पनि हालिदिन सक्छन् यिनीहरूले।
होइन? एउटा मध्य निन्द्रामा सुन्नु न, एउटा मध्य निन्द्रामा भएको व्यक्तिलाई
सुन्नु न, मलाई मिडियाले बोल्नै दिँदैनन् फेरि। लगेर राति खोलामा पनि हालिदिन सक्थे, अनि परतिर लगेर गोली हानिदिन पनि सक्थ्यो, कसले हानिदियो भनिदिन पनि सक्थ्यो, यहाँ त जे पनि हुन सक्थ्यो, जे पनि गरिदिन्छन् भाइ।
भनेपछि रविलाई गोली हान्नको निम्ति पनि गर्न सक्थे।
मदन भण्डारीलाई मारे, लगेर खोलामा झारिदिए, राजा मारे, यिनका कुनै महत्त्व हुँदैन। र मैले के भन्छु भने काङ्ग्रेस नसुध्रिकन प्रधानमन्त्रीज्यूलाई धेरै गाह्रो हुनेवाला छ। किनभने प्रधानमन्त्रीज्यू विकास र समृद्धिको बाटोमा हिँड्नुभएको छ भने काङ्ग्रेस के गर्दैछ? राम्रा राम्रा नेतालाई पक्रेर थुनेर हाल, मेरो कट्टु फुस्किन आँटो भनेर गगन थापा पागल भएर उहाँ मरिचमान सिंहले चाहिँ रातोरात लुरो त भने गगनकै कुरा टेर्नु परेको छ अहिले।
भनेपछि तपाईँले भन्नु खोजेको चाहिँ रविलाई गायब बनाउन पनि तिनीहरूले प्रयास गरेको हो यो।
जे पनि गर्छ नि गगन थापाले। गगन थापाले सुन्नु, बाल मन्दिर काण्ड निक्लिँदाखेरि ए रवि राजीनामा दे भन्ने, तपाईँको आफ्नी राष्ट्रिय भाउजूका मुद्दा निक्लिँदाखेरि ए रवि राजीनामा दे भन्ने, सिरैयालाई हिरासतमा लगेर हातकडी लगाएर हाल्दाखेरि ए रवि राजीनामा दे भन्ने, कुनै माडेलाई टच गरे रविले गर्ने, विनोद चौधरीलाई पक्रे उडी उडी किक हानिदिन्छु भन्ने गगने। अनि हिजोसम्म चाहिँ त्यही कृपे प्रसाद ओली भनेर बा भनेर ढोगेर भिख माग्ने पनि गगने। भनेपछि यो गगन थापाको राजनीतिकलाई छ नि बच्चाको किचडी जस्तो बनाइदिइसकेको छ गगनले। राजनीतिको सत्य नाश गरेको छ गगन थापाजीले।
तर चितवनमा चाहिँ जुन हङ्गामा निक्लियो नि सर, चितवनमा हङ्गामा निक्लियो नि, केपी ओली सरकारदेखि लिएर
हेर्नु त, प्रधानमन्त्रीलाई गाली गर्छन्, जहाँ लफडा हुन्छ प्रधानमन्त्रीलाई गाली गर्छन्।
जम्बो टोली चाइना गएको बेलामा यहाँनिर के रमेश लेखकदेखि लिएर काङ्ग्रेसले चाहिँ के आफ्नो दम्ब देखाएको हो यो दम्ब देखाएको हो यो राष्ट्रिय स्वतन्त्रमाथि दम्ब देखाएको।
होइन होइन होइन, एक सेकेन्ड एक सेकेन्ड, म भन्छु एक सेकेन्ड। दम त यिनले दम त देखाएकै, दम नदेखाएका भए रवि भित्तामा पुग्थे। हेर्नु न कसरी बोल्नुहुन्छ यहाँनिर। ए दाजुभाइ, रवि के यत्रो ठुलो अपराधी, गगन थापा जस्तो अपराधी हुन् रवि? गगन थापा कति अपराधी छ? तिमीहरूले धेरै सिकाउनुपर्छ। देश बेच्ने र लुट्नेमा नम्बर 1 को सल्लाहकार भनेको गगन थापा। एमसिसी पास भएन चारतिर मुडु ल्याउने दिन आउँदैछन् हजुर। तपाईँलाई यो कुरा विचार गर्नुहोस् गगन थापाज्यू। तपाईँले जुन प्रकार, एकछिन मलाई बोल्नै दिँदैनन् मिडियाले, फेरि यो दिन्छन् यत्रो सोधेपछि।
उहाँले त 74
मैले के भन्दैछु भने गगन थापाज्यूलाई के भन्न म चाहन्छु भने नि, हेर भाइ, रवि कति दिन भित्तामा पुग्छन् पुगाओ, तर गगन थापाजी तपाईँ भित्तामा पुगिसक्नु भएको छ। यो कुरा लेखेर राख्नु, नभए यो जिब्रो काटिदिनु गगन थापाजीले। गगन थापाजी तपाईँ धेरै चुदुर बुदुर काङ्ग्रेसमा गरेको कारणले गर्दाखेरि यो सेटिङमा चाहिँ तपाईँलाई अब साइड लगाउने पालो तपाईँको आएको छ। किनभने तपाईँका घटना धेरै छन्, हेर्नु मुजुलका धेरै उठेका छन्, तपाईँका बाख्रा काण्ड छन्, कृषि काण्ड छन्, उता काण्ड छन्, स्वास्थ्य मन्त्री हुँदा यो देशै घोटाला, डक्टरै गायब गरिदिने, हस्पिटल सबै कब्जा गर्ने हजुरले नि गरिया हो। त्यही कुरा रविले चाहिँ गृहमन्त्री हुँदा गगन थापाज्यू बाख्रा चोर मात्रै होइन, तपाईँ त पुरा प्लेन हाइचेक गर्ने स्टाइलको मान्छे हो भनेर भन्ने पनि त रविजी थिए। भने रविजीलाई पक्रेको के मिडिया नबोल, मैले के भने एकछिन एक बोल्नै दिँदैनन्। मैले के भन्न खोजेको भने रविजी जानुको कारण के रहेछ त मिडिया दाजुभाइ? कैलाश सिरोहियालाई पक्र्नु, हेर्नु कसलाई थाहा थियो? तिमीहरूलाई थाहा थियो 11 रोपनी जग्गा? ओ साथीभाइ दाजुभाइ, तिमीहरूलाई थाहा थियो 11 रोपनी जग्गा? कसलाई थाहा थियो अरुण चौधरीले गायब गरेको जग्गा? अनि जग्गा वापिसी गरेर एक दिन पनि नबसी हस्पिटलमा बसेर निक्लेको नै विनोद चौधरी। त बिचरा रासपा 12 लाख जनताले के भन्दैछन्? रविलाई बाहिर बसेर मुद्दा लड्न देऊ, रविलाई बाहिर बसेर काम गर्न देऊ, 12 लाख नेपाली जनताको संस्था हो भनेर चाहिँ जनता एकातिर रोइराखेका छन्। अनि उतातिर ओलीजीले छोडिदिउ न त यो नगर भनौँ भने अर्जु देउपा राणा नाच्न थाल्छिन् गरेर। अब उता गगन थापाज्यूलाई 3 किलो मटन चाहिने। अनि अहिले हेर्नु प्रधानमन्त्री उता जाने मौकामा चौका राति रोटी पकाए जस्तो रविजीलाई लगेर खोलामा हाल्न लगेका हुन् कि राति गोली हानेर मार्न लगेका। यो कहाँको न्याय हो भाइ? यहाँ कहाँको न्याय हो? तिमीहरूका नेता चाहिँ बिमारी हुँदा, काङ्ग्रेसका नेता बिमारी हुँदा हस्पिटल पुग्ने, रविलाई चाहिँ राति सुत्दा पनि रविको डायरी पनि गायब गरिदिन्छन् यिनले। यहाँ पऱ्यो भने रविको जिन्दगी पनि गायब गरिदिन्छ यिनले। खोया यी त अपराधीमा लतबद्ध भएर मुसिएर बनेको काङ्ग्रेस पार्टी बीपीको फोटो माथि राखेर बेचेर खाने गगन थापा हिजो गिरिजाका घरमा ढुङ्गा हाने जस्तो समय छैन अहिले। अहिले तिम्रा घरमा ढुङ्गा हान्न आउँछौ हामी फेरि कुन दिनदेखि। विचार गर गगन थापा, नबोल धेर नबोल।
तपाईँ गगन एउटा काङ्ग्रेसको एउटा महामन्त्री जस्तो व्यक्तिलाई यसरी भन्न मिल्छ?
मिडियाको के काम बोल्ने? मिडियाको के काम? महामन्त्री जस्तो व्यक्ति, ए महामन्त्री जो राजसभाको महामन्त्री कस्तो निक्लियो त्यस्तै होइन गगन थापा। उता युवराज सफल हामीले बनाएको राजसभाको महामन्त्री चुकुल प्रसादलाई भन्छ। यहाँ सब सेटिङ गरेर रविलाई सिध्याउने गगन थापा होइन। अनि प्रधानमन्त्रीलाई बिहानदेखि बेलुकासम्म टिकटकदेखि दुनियाँ लापरवाही गाली गरिया छन्, बसिया छन्। प्रधानमन्त्रीले के खोया गर्ने? देश धन्न सम्हालिदिएको छ, राखिदिएको छ। यस्ता काङ्ग्रेसका बिचमा बसेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेतृत्व गर्न कति गाह्रो भएको होला। बिहान बालुवाटारमा पुग्छन् पुरा भोटे कुकुरका छाउरा भनेर रविलाई छोड्लाउ, रविलाई छोड्लाउ, दुई तिहाईको सरकार ढालिदिन्छु भन्छन् यहाँ।
होइन, रविसँग चाहिँ किन डराएको? यो बाघलाई उहाँले भनेको छ बाघ हो, बाघलाई चाहिँ खोरमा हाल्दैमा स्याल हुँदैन भनेको यो के उहाँले के यही तरिकाले भन्न खोज्नु भएको?
सुन्नु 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 यो सुन्नु सुन सुन्नु सुन्नु रवि सुन्नु न सुन्नु, र सरकार कहिले हल्लिँदैन, हावा कुरा केही हुँदैन क्या, सरकारलाई फरक पर्दैन।
चितवनमा हेर्नु त उहाँले पाइला टेकिसकेपछि चितवन हल्लियो, सरकार हल्लिएको छ यो अवस्थामा। सरकार नहल्लाए रातको 3 बजे लिएर जान्छ, रातको 3 बजे एउटा कैदीले लिएर गएको जस्तो एउटा लिएर जान मिल्छ?
या यस्तो हुन्छ हो, यो गर्नु हुँदैन, तर सरकार कहिले हल्लिँदैन।
बीबीसीले के गर्यो? अन्याय पर्यो भनेर लेखेको छ, तर कान्तिपुरले किन अन्याय भएन भनेर लेखेको छैन?
तपाईँ अनि कान्तिपुर कसको हो? कान्तिपुर नि काङ्ग्रेस। यस्ता गुन्द्रुके कुरा अहिलेसम्म मिडियालाई थाहै छैन। ऋषि धमलो कसको भनेर पनि सोध न, ऋषि धमलो गायब भएको छ, अहिले बोलेको छैन भने यहाँ फेरि इन्डिया र नेपालको केही लफडा चल्यो भने ऋषि धमलाले इन्डियामा लाखौँ रुपियाँ पैसा खाएर इन्टरभ्यू दिन बोलाउँछ, लिपुलेख ले जाऊ, यी बोल्ने मान्छे खै कसलाई पनि ले जाऊ। यस्ता तरिकाले काम गर्ने व्यक्तिहरूलाई छ नि एउटा कुरा तपाईँले याद गर्नु होइन, नेपाली काङ्ग्रेसले रविलाई त्यो गर्नु भनेको नेपाली काङ्ग्रेसको जरैबाट पत्ता साफ हुनु हो।
तर काङ्ग्रेसले किन खेदो खनिरहेको छ? अघि तपाईँले भन्नुभयो भित्तैमा पुरोनी गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मन्त्री जस्तो व्यक्तिलाई भनौँ न, गृहमन्त्री, पूर्व गृहमन्त्रीलाई आफ्नै प्रहरीहरूले रातको 12 बजेदेखि लिएर तपाईँको मस्त निन्द्रा पनि 3 बजेसम्म मस्त निन्द्रा लाग्ने बेलामा एउटा कैदीलाई अपहरण गरेर जस्तो सङ्कटकालका बेला जस्तो थुतेर लिएर गए जस्तो गरेर लिएर जान मिल्छ?
सुन्नु न यता, यो दमन हो होइन होइन, यस्तो यस्तो अब सुन्नु न, प्रधानमन्त्रीजी हुनुहुन्न थियो, सुन्नु न प्रधानमन्त्री, सुन्नु न प्रधानमन्त्री हुनुहुन्न थियो।
कति मस्त निन्द्रामा परिरहेको थियो होला। तपाईँले त्यो यस्तो जाडो समयमा एउटा कैदीलाई जसरी लिएर जान मिल्छ? अपहरण शैलीमा एउटा सरकारमा बसेको व्यक्तिले यस्तो गर्न मिल्छ?
अब काङ्ग्रेसको उप प्रधानमन्त्री तथा प्रधानमन्त्री अब लगेर के जे गरे पनि भइछ, दमन गरे पनि भइछ, मारिया भए पनि। ए दाजुभाइ हो, काङ्ग्रेसका मेरा साथीभाइ हो, गगन थापाज्यू, मैले बार बार भन्दैछु, गिरिजा बाबुका घरमुनि पसेर ढुङ्गा हाने जस्तो समय छैन। तपाईँ जस्तो त्यो मान्छेलाई अनेक नाना थरी भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक महिना अगाडि कृपे प्रसाद ओली भन्ने गगन थापा प्रधानमन्त्री भएको दिन हजुर भन्दा प्रधानमन्त्रीले हात उठाइदिनु भयो भने यिनले अब के हुँदैछ यो देशको राजनीतिक भने काङ्ग्रेसबाट धेरै युवाहरूको पुस्ता खत्तम हुँदैछ। किन भन्नुहुन्छ भने अत्याचार गरेको छ नेपाली काङ्ग्रेसमा गगन थापाले। प्रधानमन्त्री ओलीजीलाई पनि छोडेको छैन, शेरबहादुरलाई पनि छोडेको छैन, कोइराला फ्यामिलीलाई पनि छोडेको छैन, प्रचण्डलाई छोडेको छैन, बाख्रा चोर र सम्पूर्ण काम चाहिँ गर्ने उही फेरि। अनि उसले उहाँ हेर्नु त रुखाका टुप्पा माथि बसेर दर्शक सुन्दै थिए। अबको 3-4 वर्ष पछाडि 3-4 लाख त यहाँ कम्प्युटर र ल्यापटप चलाएर पाउँछ त। अहिले नि दिनु नि कम्प्युटर र ल्यापटप, सरकारमा छ त। 12 क्लास पढेका बच्चाहरूलाई सम्पूर्णलाई 5-5 लाख रुपियाँ फ्रीमा पैसा दिनु, एक एकवटा ल्यापटप दिनु नि, के ख्या हेरेर बसेको? हावातालमा बोल्नु हुँदैन। तिमीहरूले त यो सम्पत्ति काङ्ग्रेसी गुन्डाहरूले यति सम्पत्ति प्रोपर्टी कब्जा गरेर राखेको छ नि, अनि यिनले ओलीजीको पनि पत्ता साफ गर्ने, प्रधानमन्त्री ओलीजीलाई बनाउने, अनि पछाडि चट्ट आनन्दले कुखुराका फिला मटन राजकाने खाएर वाइनका बोतल नेपाली जनताको खाएर बस्ने बानी नेपाली काङ्ग्रेसमा पुरानो बानी हो। प्रचण्डजीसँग गठबन्धन गर्दा पनि यसरी नै खाए, प्रचण्डलाई गाली गरे।
हजुर।
ओलीजीलाई अब अहिले प्रधानमन्त्री बनाएका छन्, बिचरा बिहानदेखि बेलुकासम्म प्रधानमन्त्री मुर्दाबाद, सबै कुरा प्रधानमन्त्रीले गरेको।
तर सर हिरासतमा भएको व्यक्तिलाई डायरी उहाँले केही कुराहरू लेख्नलाई उहाँको अब त्यहाँ धेरै कुराहरू लेख्न मिल्छ होइन?
यहाँ धेरै थोक गर्छन् दाजुभाइ, राणा शासनभन्दा खतरा गरिदिन्छन्।
तर त्यो एउटा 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 चाहिँ एउटा के भन्छ अपमान शैलीमा एउटा गृहमन्त्री जस्तो पूर्व गृहमन्त्री दुईचोटि भएको गृहमन्त्रीलाई त्यस्तो अपमान गर्न मिल्छ?
सुन्नु न यता मेरो कुरा सुन्नु, म त सुन्नु म तपाईँलाई एउटा कुरा भन्दैछु, म छातीमा हात राखेर भन्छु, सुन्नु न।
यो कसको कहिले हो यो भनिदिनुहोस् तपाईँ। आज दुधको दुध पानीको पानी भनिदिनुहोस् तपाईँ, छातीमा हात राखेर भन्नुहोस् तपाईँ, यो कसले गरेको? ओली सरकारले गर्नुभएको हो?
यस्तो प्रधानमन्त्री ओली भए भन्दैमा सबै प्रधानमन्त्रीले केही गर्दैनन् क्या, गृहमन्त्रीले गर्ने हो क्या यो काम, बुझ्नु भएन? त प्रधानमन्त्रीलाई त बिहान बेलुकी बेलुका सुत्ने बेलासम्म फोन जान्छ काङ्ग्रेसको। प्रधानमन्त्रीको आवाज र शेरबहादुरको सिरानीमा फोनमा कानमा प्रधानमन्त्रीको आवाज भएन भने फेरि उता रातभरि निन्द्रा लाग्दैन आर्जु देउपा राणालाई। रवि भोलि निक्लेर आएर फेरि यिनलाई हातकडी लगाएर हाल्छन्। राजा वीरेन्द्रले नसकेको सिरोहियालाई हातकडी लाउने, रविलाई लगेर कोच्याउने भनेको यो त एउटा राजनीतिको एटिट्युड पनि हो र राजनीतिक दण्ड पनि हो। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने एउटा इगो प्रब्लम, एटिट्युड, नचाहिँदो एटिट्युड भयो राजनीतिकमा। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने यही एटिट्युडमा मसला बनाएर सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै व्यक्तिहरूलाई चाहिँ कानुनको कटघरामा र धेरै व्यक्तिहरूको राजनीतिको पत्तो साफ गर्नको लागि कम्युनिस्टको जन्म भएको छ। त्यसमा एउटा रविरत्न चुडाल पनि पर्छ र नेपाली काङ्ग्रेसका धेरै युवा पुस्ताहरूको छ नि यहाँ ढ्याङ्ग्रो ठोकेर यो देशबाट खेदाएर यो देशमा 30 वर्ष कम्युनिस्टले शासन गर्छ, वाम गठबन्धन भएर देश अगाडि बढ्न पनि सक्छ। जतिखेर पनि झोलुङ्गे पुल जस्तो बनाइदिया छ, कहिले प्रचण्डलाई अगाडि राखेर रोटी सेकेर खाछ, कहिले ओलीजीलाई राखेर खाछ। बिचरा बिहानदेखि बेलुकासम्म ओलीजी मुर्दाबाद भनेर के खोया गर्नु प्रधानमन्त्रीले? प्रधानमन्त्री त धन्न आएर सबैभन्दा नेपालको ठुलो सिटको पार्टी काङ्ग्रेस थिएन, किन शेरबहादुर देउपा बन्न सकेनन्? किन आर्जु अरू काङ्ग्रेसका किन बन्न सकेनन् र ओलीलाई राखे?
तर त्यो उहाँहरूले त नि के
काङ्ग्रेसको बानी भनेको पहिला बुढाबुढीलाई छुटाउने, अनि घर फुटाउने, अनि गाउँ उजाड बनाउने, अनि सहर बनाउने, अनि देशै बनाएर यहाँनिर टुरा बनाएर राख्ने नेपाली सन्तानलाई राख्ने योजना नेपाली काङ्ग्रेसले 2007 सालदेखि लिएर आएको थियो र आज पनि बीपीको किताब पछाडि के व्यक्तिगत मेरा दाईहरू गनाउने बोका भएर बसेका छन्, नम्बर आएको छैन, हल्ला गर्छौ, यिनै परेका मात्रै उभेका छन्।
होइन, तपाईँ काङ्ग्रेससँग तपाईँको व्यक्तिगत के प्रतिशोध छ यस्तो?
उता गगने नेपाली काङ्ग्रेसमा सुन त, नेपाली काङ्ग्रेसमा अच्छा अच्छा नेता छन्, जस्तो हाम्रो हेर केएमसीको साउ, हाम्रो केएमसीको साउको नाम के हो?
भन्नु भन्नु।
89,000 सिट भोट ल्याएर मोरङबाट विजय प्राप्त गर्ने सुनिल शर्मा, हेर त के के राम्रो काम गर्दैछन्। अनि यो गगनले किन गर्दैन? खालि बिहानदेखि बेलुकासम्म एक्सर्साइज, पुरा तन्किने, अनि पुरा मटन चिकन बिरयानी खाने, अनि काङ्ग्रेसको डन जस्तो भएर हिँड्ने, दुई चारजना युवा चेपेर हिँड्ने। भाइ मारे मार, ठोके ठोका, तिमीहरूको यो क्रान्तिलाई अन्त्य गर्न हाम्रो कम्युनिस्टको क्रान्ति जन्मेको छ, विचार गर। तिमीहरूलाई छ नि फेरि घोप्टो पारिन्छ यहाँनिर बिहानदेखि बेलुकासम्म।
तर
तिनै कम्युनिस्टका नेता एउटा प्रचण्डलाई पनि गाली गरेर भ्याइदिए, अब यता ओलीजीलाई पनि पुरा पत्ता बनाएर राखेको छ काङ्ग्रेसले। तर ओलीजी लाटो हुनुहुन्न फेरि। यो देशको नेतृत्व र यो देशलाई घुमाउने पापड र रोटी बनाउने नि केपी शर्मा ओलीजी हो। गगन थापाज्यू, तपाईँको राजनीतिक त छ नि अब खरानी हुँदैछ।
जस्तै अब अघि यही कुरामा आउँदाखेरि चितवनमा जति पनि हुलदङ्गा भयो, जब बाघले चितवनमा टेकिसकेपछि त्यहाँका स्यालहरूदेखि लिएर हुइयाहरूदेखि लिएर सबैजना चाहिँ के भन्छ भने एउटा डर, एउटा पकड चाहिँ त्यहाँनिर आएपछि सरकारै ढल्ने हो कि सरकारै हल्लिने अवस्था आएपछि उहाँलाई रातारात, तर रातारात भगाउनुको कारण किन?
होइन, सरकार ढल्दैन। सुन्नु सुन्नु सुन्नु, होइन सुन्नु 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 सुन्नु, यस्तो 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 सरकार ढल्ने कुरा चाहिँ नगर्नु, ढल्ने सरकार बनेको होइन।
उहाँलाई रातारात मिठो निन्द्राबाट लिएर जानुको कारण चाहिँ किन? त डराएको त हो नि, तपाईँले योलाई मान्नु कि मान्नुहुन्न?
सुन्नु, सरकार किन डराउँदैन? सरकार उहाँ प्रधानमन्त्रीजी चाहिँ चाइना हुनुहुन्छ, अब यहाँ बनौटी सरकार छन्, अनि यिनले त राति 10 बजे पनि लगेर खोलामा हालिदिन सक्थे नि, त्यो उनीहरूको कुरा हो।
सरकार डराएको त हो नि।
मैले तपाईँलाई के भन्दैछु भने प्रधानमन्त्रीजी उता हुनुहुन्छ त लगेर खोलामा हालिदिन सक्थे, राति लगेर भाइ जे पनि गरिदिन सक्थे।
तर उहाँलाई प्रधानमन्त्रीजी 2 बजे आउनुभयो, तर उहाँलाई 3 बजे राति नै के हसाङ फसाङ गरेर चाहिँ के लिएर गएको छ, एउटा कैदीले लिएर गएको जस्तो, अपहरण शैलीमा लिएर गएको जस्तो।
तपाईँहरू एउटा कुरा विचार गर्नु, तपाईँहरूले हेर्नु त प्रधानमन्त्री 2 बजे सुन्नु,
अस्ति पनि तपाईँको काठमाडौँबाट के भन्यो भने पोखरा लिएर जान्छु, लिएर जाने, अब पोखराबाट त्यसपछि चितवन लिएर जाने भनेको थियो। यहाँबाट के भन्छ प्लेन चढ्ने भएपछि बल्ल के रहेछ चितवन लिएर गएको छ। यस्तो किन गरिएको छ, किन घुमाइरहेको अवस्था छ यो?
यस्तो यस्तो काङ्ग्रेसीहरू डराएका हुन्। अब सुन्नु, एक्जाम्पल किन डराएका हुन्, अझै टेन्सन छ। जहाँ चुनाव लडो, वडा नम्बर 16मा काङ्ग्रेसको गढ थियो, रासपाले पत्तो सब पारिदियो।
हो, काङ्ग्रेसबाट थियो।
जहाँ रासपा उठ्यो त्यहाँ काङ्ग्रेसका कार्यकर्ता गएर सबै भोट दिने रासपालाई हो भने तपाईँको अब रवि लामिछानेलाई जसरी पनि सिद्ध्याउने प्लानिङ त काङ्ग्रेसले गर्छ नि त, गर्दैन त काङ्ग्रेसले?
भनेपछि काङ्ग्रेसको प्लान हो यो, मास्टर प्लान काङ्ग्रेसको हो।
अनि कसको? मेरो हो त।
कसको ल भन्नुहोस्, कसको भन्नुहोस्, कसको यो मास्टर प्लान कसको?
अनि गगन थापाले त्यत्रो सिंहदरबारमा उफ्रेर भ्रष्टाचारी र यो देशका कोसँग
उहाँसँग त फाइल छ र त, 2 करोड खाएको फाइल छ भनिरहनु भएको छ त।
सुन्नु न सुन्नु, गगन थापासँग आफ्नै फाल त छैन, आफ्नै जिन्दगी कता गइराखेको छ बगिरहेको त्यही थाहा छैन। यो कति दिनको रैदल हो थाहा। देशमा के गगन थापा मात्रै हो? संसद भवनमा के गगन थापा मात्रै नेता हो?
उहाँले त संसदमा तपाईँको भङ्ग गरियो त।
काङ्ग्रेसको गुन्डा बनेर काङ्ग्रेसका बुढा नेताहरूलाई थर्काएर खाँदैछ गगन थापाले। अब यसलाई ठिक पार्नको लागि हामी जन्मेका छौँ। उसले त ढुङ्गाले हान्थ्यो, हामी त ढुङ्गाले पनि हान्दैनौँ। हाम्रा यी छन् नि क्रान्तिकारीका बोली, गुड्डु डुडु गोली जस्तोले हामी ठिक पारिदिन्छौँ यस्ता नेतालाई। यो कुरा हामीले बुझ्न जरुरी छ, किनभने सारेआम हरेक ठाउँमा हरेक समस्यामा आइपर्छ भने त्यहाँनिर नेपाली काङ्ग्रेस रविको बारेमा किन खुस्छ? कुनै एमालेका नेता त बोलेका छैनन् त, कुनै एमालेका नेताले त टर्चर दिएका छैनन् त रविलाई। खालि जसले कुरा गर्दैछ काङ्ग्रेसका नेता आउँछन्, रवि यो, रवि त्यो, फाइनस यो। भाइ रवि जेसुकै दुधले नुहाएको हो भनेको छैन यहाँ। रविलाई लैजाऊ, लगेर अनुसन्धान गर, तर रवि के अपराधी हो? हाँ, तिमीहरूले त पुरा अपराधी जस्तो बनाएर चाहिँ यहाँनिर रैदलो बनाइदिन्छौ। अनुसन्धानमै छ नि त रवि। अनि अपराध तिमीहरूको धनबहादुर चाहिँ बाहिर बस्दा हुने, तिमीहरूका मानबहादुर, हानबहादुर, दानबहादुर बाहिर बस्दा हुने, अनि रविलाई चाहिँ के भित्र लगेर पुरा अनुसन्धानको घेरामा राखेर पुरै तपाईँको रोमियो जुलियट जस्तो बनाइदिइसक्यो।
तर उहाँलाई त अनुसन्धान
अब त निकिता भाउजूलाई पनि जोड्न थाले, ए निकिता भाउजू तपाईँलाई पनि लगेर तुन्देला नि आमा, यहाँ जे पनि हुन्छ। त्यो हिसाबले गर्दा मैले के भन्दैछु भने रवि लामिछानेले गरेको गोर्खा मिडियामा को संस्थाले गरेको काम हो, कुनै रविले एकलौटी ल्याएर घिचेको काम होइन। यो नेपाली जनतालाई थाहा छ। र सम्माननीय प्रधानमन्त्रीज्यूले रविजीलाई राम्रो नेता, गतिलो, एकदम भरपर्दो नेता पनि बनाउनु हुँदैछ र प्रचण्डजी पनि एक्सर्साइज गर्नु हुँदैछ।
जस्तै छ नि दाइ, यसरी कुरा गर्दाखेरि अब यहाँनिर सहकारीको केसमा धेरैजना व्यक्तिहरू यहाँ मुछिएका छन्, लगभग 87-88 अर्ब छ, 87-88 87 अर्ब छ।
यहाँ सबै चोर हुन्। सहकारीमा त तिमी पनि मुसिन सक्छौ, तिमीले पनि खाएको छ, मैले पनि खाएको छ। यहाँ त भोलि सबै हातकडीमा जान्छन्। अब फाइन भाइ पैसा तिर्न लगेर जेल हाल्ने, पैसा आउँछ। हेर कस्तो जालो बनाएको छ काङ्ग्रेसले, यस्तो बनाएको छ। अनि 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 एउटा कुरा दाजुभाइ, अनि प्रधानमन्त्रीलाई किन गाली गर्ने? प्रधानमन्त्री
तर एमालेका पनि 5 जना व्यक्तिहरू मुछिएका छन् नि त, उनीहरूलाई कारवाही भएको छैन।
त एमालेमा पनि सुन्नु सुन्नु सुन्नु, एमालेमा पनि फटा नेता,
तर काङ्ग्रेसका पनि त तपाईँको 5-6 जना छन्, तिनीहरूलाई कारवाही गर्न दिँदैन। सुटुक्क त्यहाँ उहाँहरूको के भन्छ सुटुक्क लगेर चाहिँ के भन्छ बयान भइन्छ। अनि रवि लामिछानेले चाहिँ 5वटा ठाउँमा पक्राउ पुँजी लिएर त्यसपछि आएर सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक कुरा गर्नुपर्ने यो कारण के छ यसमा चाहिँ?
सुन्नु सुन्नु, म तपाईँलाई म यो एउटा कुरा भन्छु, सुन्नु सुन्नु सुन्नु,
के यो कारण बताइदिनुहोस् तपाईँ पहिला।
एमालेका नेता भनेका सुन्नु न, एमालेका केही नेतालाई भित्रभित्र एमाले कारवाही गर्दैछ, एमाले नयाँ ढङ्गले राजनीति गर्दैछ र एमालेका अध्यक्ष सभापति र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली भनेका राष्ट्रियवादी नेता हुनुहुन्छ उहाँ।
यो
अब उहाँले जुन प्रकारले चाहिँ एउटा एमाले संस्थालाई लिनु, उहाँले सबैभन्दा पहिला युवा सङ्घलाई पहिला ध्यान दिनुहुन्छ। उहाँका तिनवटा संस्था छन् र नेपाली काङ्ग्रेसका संस्था टिकाउका छैनन्, पानीका लेउ जस्ता छन्। हेर्नु, त्यो हिसाबले गर्दाखेरि एमाले पार्टीमा के छ भने संस्था पनि राम्रो छ, त्यहाँका व्यक्ति पनि राम्रा छन् र त्यहाँ अपराधी आयो भने तिनले त्यही व्यक्तिले चाहिँ कारवाही गर्छ र एमाले भित्र पनि छानबिन सुरु हुँदैछ, केही नेताहरूलाई कारवाही अगाडि बढ्दैछ र काङ्ग्रेसका नेतालाई पनि सुन्नु त दाजुभाइ, एक महिनाभित्रमा काङ्ग्रेसका र एमालेका दुई चारजना ठुला ठुला नेता जेल जान्छन् भन्ने तपाईँले पनि समाचार प्राप्त गर्न सक्नुहुन्छ।
हजुर भन्नुहोस्।
ढुक्क रहनुहोस्।
भनेपछि भित्र काङ्ग्रेसका पनि भित्र त के जालो पाक्दैछ।
अनि उपसभापति नि अब उहाँ फाइनेन्सको ठगा, अब पुरा धनबहादुरजी, अब उहाँहरू न पैसा
तर उहाँलाई त व्यक्तिगत, उहाँलाई त हेर्नु त व्यक्तिगत बयान पनि व्यक्तिगत सुटुक्क लगेर थाहा हुन्छ कि के हुन्छ, पत्रिका पत्र पत्रिकामा केमा नआउनु गर्न सुटुक्क गरेर अब कुन बेला के गरेर थाहा छैन त्यहाँ।
सुन्नु न, राजनीतिकमा साम दाम दण्डभेद चल्छ। अमेरिकामा ट्रम्पले सुन्नु न राजनीति, म तपाईँलाई भन्दैछु त, ट्रम्पले यति इन्ची नापेर गोली चलायो, हान्नेलाई चाहिँ सुट गरिदियो, आज ऊ राष्ट्रपति भइदियो।
ए भनेपछि त आफ्नो मान्छेलाई त के कारवाही नगर्ने, आफ्नो सत्ता भएकोलाई कसैले कारवाही नगर्ने।
राजनीतिकमा छ नि, श्रीमतीलाई पनि गोली ठोकिदिन्छ मान्छेले, यो कुरा तपाईँ नगर्नुहोस्। राजनीतिकमा रबिलाई लगेर खोलामा पनि हालिदिन सक्छन्, रबिलाई लगेर सिध्याइ पनि दिन सक्छन्, त्यो कुरा हुँदैन, ठुलो कुरा होइन। तर यसरी सिध्याउन चाहिँ दिनु हुँदैन भन्ने कुरा चाहिँ जनता पक्षले चाहन्छ। ठुला ठुला नेता अर्कैले हत्या गरेका छन्, नाम चलेका मान्छेहरू अर्कैले हत्या गरेका छन्।
भनेपछि तपाईँले अघि एउटा चाहिँ ट्विस्ट कुरा गर्नुभयो कि रवि लामिछानेलाई न मार्न लिएर गएको हो कि न मदन भण्डारीलाई जस्तो खोलामा हाल्न लिएर गएको हो कि।
सुन्नु सुन्नु, राजनीतिकमा सुन्नु सुन्नु, कुदण्ड हुन्छ क्या राजनीतिक, उदण्डो कुदण्डो, उबौली उबौली उदौली सबै चल्छ राजनीतिकमा। राजनीतिकमा आफ्नी श्रीमतीलाई छुइकाइदिने हो, त्यत्तिकै देश चलाउन सकिन्छ।
नेतृत्व गर्ने क्षमता बोकेर आउनुपर्छ राजनीतिकमा। त्यही क्षमता बोक्न र केही सिक्नको लागि रविजी ट्रेनिङमा पनि हुनुहुन्छ, अब पेन्डिङमै हुनुहुन्छ अहिले पनि राजनीतिकमा। त्यो हिसाबले गर्दा रविजीलाई राजनीतिक पनि सिक्नु हुँदैछ।
तर काङ्ग्रेस एमालेहरू भन्दा तर राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ आएका उदाएका व्यक्तिहरूले चाहिँ यति खेदो खन्नुको कारण चाहिँ के हो?
उनीहरूमा कूटनीतिक छैन, विदेशी क्षमता शक्ति छैन।
34-35 वर्षको,
अब उहाँहरूसँग भनेको विदेशी शक्तिहरू छ। अब नेपालमा यत्र यत्र एम्बेसी छन्, सबसँग कन्ट्याक्ट छ। रवि भनेको टुप्पोबाट पलाएका हुन् भर्खर, अझै उनले भर्खर आउनु पर्यो, आउनु पर्यो, झर्नु पर्यो, फेरि हुस्स फुस्स हुस्स फुस्स भइरहेको छ क्या यो।
तर त उहाँहरूले त 35 वर्ष काम गर्न नसकेको भयो, या सुन्नु न, 35 वर्ष काम गर्न नसकेको व्यक्तिले जब 3 वर्षमै यति धेरै काम गर्नुभयो उहाँले,
रवि भनेको चाहिँ हावा भरेको बेलुन हो, जता पनि उडिराख्नु। त्यही गरेर त लगेर हालेका त नेपाली जनता किन बोल्दैनन् त?
कसैको आँट थिएन त।
अनि राजा वीरेन्द्रले मिडिया बोलिहाल्छन्, अम्लो ठडियाएर बोल्छन् म प्रधानमन्त्री भए जस्तै गरेर।
एउटा मर्द त एकजना निक्लिएको हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने त एउटा मर्द निक्लिएको हो नि त, मर्द निक्लिएको हो नि त, मर्द निक्लिएको हो नि त।
मैले के भन्दैछु सुन्नु, मैले के भन्दैछु भने नि तपाईँलाई, म प्रधानमन्त्री होइन, म स्वीकार्नु होइन, म त तिनलाई लगेर छिटो जेल हालौँ भन्ने मान्छे हो।
तपाईँले यो कुरालाई स्वीकार्नुहुन्छ हुँदैन? स्वीकार्नुहुन्छ हुँदैन? तपाईँ स्वीकार्नुहुन्छ नि?
मैले के भन्दैछु भने तपाईँलाई, मैले भन्न खोजेको रविजीले के काम गरे त? रविजीले सिरोहिया जस्तो वीरेन्द्रले पक्रन नसकेकोलाई हातकडी लगाएर लगिदिए। हेर्नु त्यहाँ अरुण चौधरीको पुङ्गी बजाइदिए, उता फेरि विनोद चौधरीको बनाइदिए, उता अब फेरि भाउजू फ्या परेर सिङ्गापुर र हङकङ उहाँ पुरै मिटिङ र सिटिङमा मात्रै हुनुहुन्थ्यो। उता गगन थापाज्यू चाहिँ हात उठाएर ए सिरोहियालाई थुन्छस्, ए विनोद चौधरी नचला मेरो माल हो नि, ए राष्ट्रिय भाउजूलाई नचला नि, फेरि म प्रधानमन्त्री हुने हो नि, त टिभीभित्रबाट आएको हो भनेर चिताउने त गगन थापा होइन।
भनेपछि गगन थापाको भनेपछि त यो अहिले रविलाई जति पनि यो भित्रको यत्रो चाल जल जाल झेल दण्ड भेद यो साम दण्ड सबै चाहिँ रवि लामिछानेलाई काङ्ग्रेसले गरेको भनेर तपाईँले भन्छ।
ताण्डव देखाइन्छ हामी, ताण्डव। अनि कसले केपी शर्मा ओली प्रधानमन्त्रीजीले गरेको, मैले गरेको हो त? प्रधानमन्त्रीजी त बिचरा निन्द्रा लाग्दैन प्रधानमन्त्रीज्यूलाई, त्यो एउटा कलिलो केटोलाई ट्रेनिङ गराउनु हुँदै त दुई दुईचोटि गृहमन्त्री दिनुभयो, बनाइदिनु भयो, लगेर कोची उहाँले भनिदिनु भयो आर्जुका घरमा जाऊ भन्नुभयो रासपाका नेतालाई, जाऊ लेडी डन हो उहाँ। यस्तो उहाँले त सरकार बचाउनु छ।
भनेपछि लेडी अहिले भनेपछि त
केपी शर्मा ओलीजीको त गिनिज बुकमा नाम लेखिन्छ योचोटि।
काङ्ग्रेस शेरबहादुर देउवा भन्दा पनि आर्जु देउवा चाहिँ अहिले सबभन्दा ठुलो महान भन्नु खोज्नुभयो तपाईँले।
ल सुन्नु न, मान होइन नि त, काङ्ग्रेसको पार्टी टुक्राइदियो भने त उता सरकार त ढलो नि त, प्रधानमन्त्रीज्यूलाई त देश चलाउनु छ। 60 वर्षदेखि राजनीति गरेर आएर देश फ्याँ परेको छ, आज सत्तामा हुनुहुन्छ। उहाँले सबै सङ्गठनलाई एकै ठाउँमा राखेर अपराधी र भ्रष्टाचारी यी देशका लुटेरा दुनियाँ गाली बेजती गर्ने सामाजिक सञ्जालदेखि रोडसम्म अराजकता मचाउने व्यक्तिलाई हेर्नु भित्र लगेर चाहिँ कब्जा गरेर मुद्दामाथि मुद्दा खापमाथि खाप चलाइराख्नु भएको छ भने यतातिर लगेर चाहिँ काङ्ग्रेसले एउटा रविलाई रोटी पकाए जस्तो पुरै अब कुनै ठाउँै छैन कुनै। ए रविजी तपाईँ त कसम ढाँटेको होइन, गिरिजा बाबु यति हिरासत जानु भएन, तपाईँलाई त्यति घुमाउँदैछन्।
भनेपछि उहाँ मन्त्री भन्दा अब मन्त्री बन्ने सिधै म प्रधानमन्त्री बन्ने लक्षण हो यो।
रविजीलाई प्रधानमन्त्री बन्नुपर्छ भने नेपालका प्रत्येक हिरासतभित्र छिर्नुपर्छ उहाँले, अनि मात्रै उहाँ प्रधानमन्त्री बन्ने हो। भर्खर आदि मात्रै छिर्नु हुँदैछ उहाँ, भर्खर घुमाउँदैछ। अन्त झापातिर पनि लानुपर्छ रविजीलाई। जीबी राई जता जता छ रवि त्यता त्यता छ, जीबी राई जता जता छ रवि त्यता त्यता छ भने गगन थापा त्यता।
भनेपछि उहाँलाई तपाईँले भन्नु खोज्दा त 77 जिल्ला घुमाउनु पर्छ, जहाँ रवि लामिछाने पुग्छ त्यहाँ उहाँको चाहिँ के हुन्छ भने माहौल तात्छ त्यहाँ।
माहौल किन तातेन? 16 नम्बर वडा हेर्नु ला, मैले तपाईँ अब म लास्ट भनिदिन्छु है, म धेर बोल्न चाहन्न।
ल भन्नुहोस् तपाईँ डान्स नगरी बोल्नुहोस्।
सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले सम्मान गर्दै के भन्नुपर्छ भने वडा नम्बर 16, वडा नम्बर 16मा जुन तरिकाको धोबी हान्थ्यो नि रासपाले, त्यो तरिकाको धोबी 84मा जति पनि भोट काटिन्छ रासपा जहाँ जहाँबाट उठ्छ सबै काङ्ग्रेसका जाने हुन्। एमाले पार्टी दह्रो हुँदैछ, केपी शर्मा ओलीज्यूले कम्युनिस्टलाई टिकाउनु हुँदैछ 30 वर्ष शासन गर्नको लागि, प्रचण्डजी चाहिँ बुरुक बुरुक पुरा उफ्रिनु हुँदैछ। अब किन हो त्यो कुरा भन्ने कुरा उहाँहरूको सेटिङ र फेटिङमा पनि हुनसक्छ। त्यो हिसाबले गर्दा रविरत्न चुडाल चाहिँ एउटा क्रान्तिकारी कम्युनिस्ट भएको कारणले गर्दाखेरि वाम गठबन्धन भएर नेपाली काङ्ग्रेसलाई यो देशबाट सफा गरिदिउँ, हामी वाम गठबन्धन एक भएर चाहिँ रविरत्न चुडाल जस्ता युवा चाहिँ सिंहदरबारमा छिरौँला, यो देशलाई अगाडि बढाउँ भन्ने व्यक्ति हो। हस्, यति भन्दै म बिदा माग्छु।
धन्यवाद।
Thank you.